नमस्कार। श्री स्वस्थानी व्रत कथाको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कथा श्रवण गर्नु पूर्व साँझको दीप बाली नित्य पूजा आरती गर्नुहोला। त्यसपछि श्री स्वस्थानी व्रत कथाको पुस्तकलाई पूजा गर्नुहोस् अनि हातमा चन्दन, फुल, अक्षता लिएर प्रार्थना गर्नुहोस्। यथासम्भव स्वयं मन्त्र उच्चारण पनि गर्नुहोला। यसपछि स्थापित देवी देवता र पुस्तकमा पुष्पाञ्जली अर्पण गरी पुस्तकलाई ढोगेर ध्यानपूर्वक कथा श्रवण गर्नुहोला। आजको कथा श्रृङ्खलामा सृष्टिक्रमको उपाख्यानबारे चर्चा परिचर्चा हुनेछ, जुन कथा प्रसङ्ग पुराकालमा अगस्त्य ऋषिलाई कुमारजीले बताउनु भएको थियो। परापूर्वकालमा सम्पूर्ण ऋषिहरूमा अग्रगण्य अग्रपूज्य ख्यातिप्राप्त अगस्त्य मुनि आफ्नो आश्रममा रहेर तपस्यामा लीन हुनुहुन्थ्यो र त्यस्तै समयमा एक दिन मयूर वाहनमा आरूढ भएर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य ऋषिले कुमारजीलाई अकस्मात आफ्नो आश्रममा आएको देखेर हर्षसाथ उच्च आसनमा बसाली स्वागत सत्कार गर्नुभयो र विनम्रतापूर्वक प्रश्न गर्न लाग्नुभयो, हे कुमारजी, हजुरको आगमनले म अत्यन्त हर्षित भएको छु। मेरा मनमा अनेक जिज्ञासाहरू छन्। यो सृष्टि, यो संसारको सृष्टि कसरी भएको होला, यस विषयमा मलाई जान्न इच्छा छ। कृपापूर्वक मलाई आज्ञा गरिदिनु भए म आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्य ऋषिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, तपाईँ एकचित्त भएर सुन्नुहोस्, म तपाईँलाई सृष्टिको क्रम क्रमशः सुनाउनेछु। यो सृष्टि प्रारम्भ हुँदा सर्वप्रथम परब्रह्म परमात्माको इच्छा जाहेर भयो अथवा परब्रह्म परमात्माले इच्छा जाहेर गर्नुभयो, प्रकट गर्नुभयो र उहाँको इच्छा हुनासाथ त्यही इच्छाले प्रेरित भएर सम्पूर्ण गुणले युक्त भएका ब्रह्माजी, विष्णु र शिव प्रकट हुनुभयो। उहाँहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया अथवा प्रकृति समेत उत्पत्ति हुनुभयो। ती त्रिगुणात्मिका मायालाई जित्न अथवा वशमा पार्न अत्यन्त कठिन छ। उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद रहेका छन्। ती निवृत्ति पदभन्दा पनि पर शान्ति पद रहेका छन् र ती शान्ति पदभन्दा पनि पर शान्त्यतीत पद रहेका छन् र तीभन्दा पर विद्या पद छन् अनि विद्याभन्दा पनि पर निवृत्ति पद रहेका छन् र निवृत्ति पदलाई विज्ञहरू मोक्ष पद पनि भन्दछन्। मैले यो संक्षेपमा भने, अब अलि विस्तारपूर्वक भन्नेछु। सृष्टिको क्रम बुझाउन र बुझ्न अलिक कठिन नै छ। संक्षेपमा भनेका कारण पनि मैले यही कारणले पनि हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै रहेको छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति जस्ता पदमा रहन सक्दिनन्।
मायाभन्दा पनि टाढा रहने जो अव्यक्त वस्तु छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। त्यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुनै सक्दैन। यो कुरा वेद र शास्त्रहरूले पनि बताएका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति मति पुग्न सक्दैन र सबैलाई तुरुन्त त्यसको ज्ञान पनि हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव मात्र गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र यहाँ वर्णन गरिनेछ। ब्रह्मा, विष्णु र शिव एकै हुनुहुन्छ। उहाँहरूमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवका आयुको अवधि अथवा कुनै प्रमाण छैन। ब्रह्माको भने 100 वर्ष परमायु हुन्छ। उहाँको प्रथम 50 वर्षलाई परार्ध भन्दछन् र 100 वर्ष पुगेपछि उहाँको पनि नाश हुन्छ अथवा उहाँको प्रलय हुन्छ। प्रलय भएपछि सम्पूर्ण संसार र यो संसारमा रहेका सबै वस्तुहरू केही पनि रहँदैनन् अनि ईश्वरद्वारा फेरि अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो त्यही प्रकारले चल्न थाल्छ। प्रलय भने अनेक प्रकारले हुन सक्छन् र ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। उहाँले पनि खानुपर्छ, सुत्नुपर्छ। उहाँ बस्ने लोकको नाम सत्यलोक रहेको छ। प्रातःकाल हुँदा उहाँले सृष्टि गर्नुहुन्छ र एक दिनमै ब्रह्माजीको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। अनि रात परेपछि ब्रह्माजीले प्रलय गर्नुहुन्छ। यही क्रमले जब ब्रह्माजीको 100 वर्ष पुग्दछ अनि महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि त फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराउनु पर्ने हुन्छ। अनि परब्रह्म परमात्माको इच्छा अनुरूप ब्रह्म उत्पन्न हुन्छन्। अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्ध, स्पर्शले युक्त एउटा विशेष अण्ड उत्पन्न हुन्छ र त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग हुन्छन् र एक भागको नाम प्रकृति, अर्को भागको नाम पुरुष। यसरी प्रकृति र पुरुष बन्दछन्। त्यसैबाट, तिनै प्रकृति र पुरुषबाट सर्वप्रथम सृष्टि हुन्छ चतुर्मुख ब्रह्माजीको, अथवा ब्रह्माजी प्रकट हुनुहुन्छ। अनि पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु पनि हुनुहुन्छ, संहार गर्ने महारुद्र हुनुहुन्छ। उहाँहरूले सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले पुकारिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालकहरू रहे जस्तै रहेका छन्। सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहेका छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिरहने हुन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनभने उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। धागोमा दाना जसरी उन्निएका हुन्छन् त्यसरी नै यो संसार ब्रह्माण्डमा उन्निएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं दुःख सुखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यसै गरी यो मिथ्या भ्रान्ति अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै हो। सुख दुःख त मनले मात्र अनुभव गर्ने कुरा भयो। त्यसको भोगी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितजनले राम्ररी बुझ्नुपर्दछ। हे मुनि, तपाईँ पनि एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोला। यी।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमाराघर्ष्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्याय। श्री स्वस्थानी व्रत कथाको आजको श्रृङ्खला समापन भएको छ। हजुरहरूले अब हातमा फूल, अक्षता, चन्दन आदि लिएर पुष्पाञ्जलीका लागि तयार हुनुहोला, हात जोड्नुहोला। म मन्त्र पढ्नेछु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनरिण दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब यसपछि पुस्तकमा पुष्पाञ्जली अर्पण गर्नुहोला र पुस्तकलाई दण्डवत प्रणाम गर्नुहोला अनि आफ्नो मनको इच्छा भगवतीसँग प्रकट गर्नुहोला, माग्नुहोला। अवश्य पनि हजुरका इच्छाहरू पूर्ण हुनेछन्। नमस्कार।